प्रखर वक्ता, राजनीतिक विश्लेषक बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
पछिल्लो समय एकदमै भनौँ न चाहिँ हामीले यो सुशासनको बाट चाहिँ जुन हिसाबले सुरुवात भएको थियो जेनजी मुभमेन्ट, त्यही मुभमेन्टको बावजुद पनि अब यहाँनिर चाहिँ अब गृहमन्त्री हामीले नयाँ पायौँ।
हजुर,
र यो पाउँदै गर्दा यति बेला गृहमन्त्री चाहिँ एकदमै विवादित, चौतर्फी विवादबाट चाहिँ घेरेको अवस्था छ र सबै दलहरूले यतिखेर महेश बस्नेत लगायत सुदन किराँती, सङ्घ संस्कृति पार्टीका हर्कराज राईले पनि अब राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। यो घटनालाई कसरी लिइराख्नु भएको छ?
एकदमै गलत। जेनजी आन्दोलनबाट सुदन गुरुङजी गृहमन्त्री बन्नुभयो, त्योलाई मान्छु म, किनभने आन्दोलन नभइदिए भए अहिले पहिलाकै गृहमन्त्री हुन्थ्यो होला नि। आन्दोलनले गर्दा देशमा उलटपुलट भयो र हामीले उहाँहरूलाई जिताएर गृहमन्त्री प्रधानमन्त्री बनायौँ।
हजुर,
अहिले बालेनको सरकार भइरहेछ। तर के सुदनजीले चौतर्फी आलोचना देख्दिनँ म। मासुभातमा बिक्री दुई चारजना झोले झाम्टे पुरानो पार्टीका नेताहरू र आफूले पद नपाएकाहरू मात्रै कराउन थालेका हुन्। अरू कसै पनि 3 करोड जनता कोही पनि कराउनु भएको छैन। तपाईँले देख्नु भएको छ कि छैन? सामाजिक ट्रायल गरेर नि यो सुदन गुरुङजीको नि माइन्ड डाइभर्ट गर्न खोजेको, उहाँहरूलाई आफूलाई मुद्दा हालेर अब जेल कोच्छ भनेपछि अब उहाँलाई नै नराम्रो अफवाह फैलाइदियो भने उसको माइन्ड उता डाइभर्ट हुन्छ, हामीलाई समाउनलाई उसको केही हुँदैन, आफूपट्टि मात्रै केन्द्रित हुन्छ भनेर यो एउटा षड्यन्त्र हो। तपाईँले यो योजना नै बुझ्नु भएन। हामी त विश्लेषण गर्ने मान्छे विश्लेषण गरेर हुन्छ नि, सुदन गुरुङलाई किन भन्यो र उहाँहरूले भन्नुभयो त्यतिका सुन कहाँबाट आएर, त्यतिका जग्गा जमिन पैसा कहाँबाट आयो? पक्का पनि उहाँ पहिला सरकारी ओहदामा काहीँ पनि हुनुहुन्न थियो, त्यो नभइकन नि उहाँको सम्पत्ति आयो, पक्का पनि देश लुटेको त होइन, यो कुरा पनि हामी बुझ्छौँ।
एकदम।
र उहाँलाई एउटा अफवाह के लगाइदियो भने उहाँलाई होला दीपक
होइन, पैसा कसरी कमायो हामीलाई पनि त्यो टेक्निक जान्न पाएको भए राम्रो हुन्थ्यो पक्कै पनि।
पैसा कमाउनलाई त हेर्नुहोस् काम गर्नु पर्यो नि त।
त्यही त,
उहाँ त कुनै एनजिओ मार्फत काम गरिरहनु भएको थियो नि त पहिला।
नन प्रफिट अर्गनाइजेसनमा काम गर्नु भएको थियो, त्यहाँबाट उहाँको आम्दानी हुँदैन थियो।
हेर्नुहोस्, एउटा मात्रै मान्छेले काम गर्दैन। म एउटा सहकारीमा मात्रै बसेर मेरो रोजीरोटी चल्छ र पक्कै पनि चल्दैन नि। त्यसैले गर्दा मैले हरेकतिर हात हालिरहेको हुन्छु। र सेयरको कुरा आयो, सेयरबाट नि त पहिला बेसकन बढेको बेलामा सेयरबाट पनि कमाइ हुन्थ्यो। यसको उदाहरण म पनि छु, म पनि सेयरमा लगानी गरिरहेको छु।
सेयर बजार त डामाडोल छ नि म्याम यतिखेर त।
अहिले डामाडोल भयो, अहिले जब केपी शर्मा ओली सरकार आयो त्यसपछि डामाडोल भयो। पहिला सेयर नि चिलिमेको सेयर, सुन्नुहोस् सर, चिलिमेको सेयर मैले 100 रुपियाँमा किने, 600 रुपियाँमा किनेको चिलिमेको सेयर मैले 3400मा बेचेँ।
ल हेर्नुहोस् त, बिचौलियाको गजगज गजगज मात्रै भयो।
त्यो बेला मेरो 5000 सेयर थियो, भनेपछि कति कमाएँ त मैले?
होइन होइन, व्यावसायिक पाटोबाट त्यो आफ्नो ठाउँमा राम्रै छ होइन, तर संस्थापक सेयर जुन संस्थापन सेयर नै उहाँको 50 लाख बराबरको देखियो, कसरी प्राप्त गर्नुभयो यो?
हजुर हेर्नु, संस्थापक सेयर हेर्नु, सेयर जब अलिअलि किन्दै गयो त्यो थपिँदै जान्छ, थपिँदै जान्छ, त्यसरी बढाउने हो नि त। पहिलाबाट मसँग एकैचोटि करोड रुपियाँको मैले सेयर लगानी पक्कै पनि गर्ने, सेयर खेलेँ भने पहिला हजुर
त्यो चाहिँ साधारण सेयर हो तपाईँले भनेको, संस्थापन सेयर भनेको चाहिँ सुरुमा हाल्ने सेयर हो क्या।
त्यो बुझेँ मैले, तर संस्थापन सेयर भनेर उहाँले त अब कमाएको पैसा जति संस्थापन सेयरमा हाल्नु भएको होला, यसमा विवादमा लिएर आएर उहाँले तान्नुपर्ने आवश्यक मैले चाहिँ देखिनँ।
2082 सालको माघ महिनामा हाल्नु भएको छ, यानि कि तपाईँको अस्ति भर्खर हाल्नु भएको छ।
हजुर, 82 सालमा उहाँले कतैबाट आएको पैसा, कुनै सेयर बेचेर लिएर आएको पैसा पनि हालेको हुनसक्छ।
स्रोतको रूपमा ऋण देखाउनु भयो, ऋणको कागज फेक देखियो।
हजुर, त्यो त हेर्नुहोस् कानुनले हेर्ने बाटो हो र कानुनले जुन सजाय दिन्छ, किनभने कानुन सबैलाई बरोबर छ। पहिलाको जस्तो नातावाद र कृपावादबाट कानुन चल्दैन अब, किनभने बालेनको सरकार छ। त्यसैले जे हो यथार्थलाई साथ अवश्य दिनेछ कानुनले, त्यसमा ढुक्क हुनुहोस्।
अनि तपाईँले यो भन्दै गर्दा चाहिँ अब हामीले यो गृहमन्त्री जुन छ, यो पहिलाको पुरानो पनि विवादितै विवाद थियो, नयाँ आएको पनि विवादै विवाद जस्तो देखियो नि त म्याम।
यो विवाद त तानेका यी नेताका झोले झाम्टेले हो, विवादित म त देख्दिनँ, किनभने पहिलाका गृहमन्त्री त बेसकन कमाएर आएका थिए र पो नेपाललाई लुट्या भएर पो विवादमा परे त।
उहाँ पनि कहाँ कम देखियो त, उहाँको पनि त प्रशस्त सम्पत्ति देखियो नि त।
उहाँले नेपाल लुट्नु भएको छ र नेपालको सम्पत्ति गरेर लुट्नु भएको त पक्कै पनि होइन, काम गरेर उहाँले कमाएको पैसा हो त्यो, काम गरेर पैसा नकमाए।
बिचौलियासँग साँठगाँठ देखियो उहाँको,
बिचौ हेर्नुहोस् त, ल उदाहरणको लागि म बिचौला भएँ, उहाँको कम्पनीमा सेयर किनेको बेलामा उहाँ बिचौला थियो कि थिएन थाहा हुन्छ त? पहिलेबाट अनुहार हेरेर थाहा हुन्छ कि कागजपत्र पढेर थाहा हुन्छ?
उहाँको सालनाल त
जब उहाँ गृहमन्त्री बन्नुभयो त्यसपछि उहाँले किन पक्रिनुहुन्थ्यो त दीपक भट्टराई? यदि उहाँ पनि संलग्नता भए आफ्नै लाई समार लानुहुन्थ्यो। जब गल्ती भेटियो त, जब उहाँले कागजपत्र केलाउन थाल्नुभयो तब मान्छे पो गल्ती भयो त।
अब हिजो सँगै काम गर्दा साझेदार हुँदा काहीँ रिसिभी पो थियो कि भन्ने कुरा पनि आयो क्या।
एकदमै त्यस्तो रिसिपीको आधारमा समाउन कानुन छैन र जब त्यसमा त तपाईँसँग रिस उठ्यो, तपाईँलाई मैले लगेर करप व्यापार जेलमा कोद्दे हुन्छ भनेपछि पहिला चलनको त एकदमै गलत।
पहिला त्यही त देखियो त, अहिले पनि त्यही देखियो लगभग।
पहिलाको केपी शर्मा ओलीको सरकार होइन यो, अहिले बालेनको सरकार हो। कसैलाई पनि बोलेको आधारमा र कसैलाई पनि अरूलाई नराम्रो गरेकै आधारमा लगेर कसैलाई पनि जेल हालिँदैन। यो कानुन भएको राज्य हो, त्यसैले गर्दा नि यो अफवाह हो।
अनि तपाईँले अफवाह भन्दै गर्दाखेरि डिक्लेरेसन चाहियो। अब जुन हिसाबले स्पष्टीकरण नदिकन चाहिँ राइट टु रिकल अन्तर्गत दीपक शाहलाई फिर्ता बोलाउनु भयो, अब त्यो कुरा अरूले लागु हुँदैन।
हजुर, अवश्य लागु हुन्छ।
रासोपाको नैतिकता अब सकिएको हो
एकदम नै गलत। रासोपा नैतिकतामा हिँड्ने मान्छे हो, सकिँदैन। जहिले बस्छ नैतिकताका आधारमै बस्छ र नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। के चाहिँ नैतिकता देखाउनु पर्यो, त्यो प्रमाण के चाहिँ देखाउनु परेको त्यो भनिदिनुहोस् हामीहरूलाई।
होइन? बिचौलियासँग साँठगाँठ होइन, शेयरको पैसा यो कमाइबाट भनेर स्पष्ट त्यो देखाउनु पर्यो
बिचौलियासँग साँठगाँठको कुरै आएन। एउटा कम्पनीमा सेयर हाल्दा बिचौलियासँग साँठगाँठ भन्ने भयो, कम्पनीलाई हेरेर सेयर हालिन्छ नि, व्यक्ति हेरेर हालिँदैन नि पक्कै पनि।
होइन? तैपनि साझेदार भएको नाताले त कस्तो साझेदार के हो भन्ने कुरा त हेरिन्छ नि त।
त्यो त होइन, साझेदार त हेरिन्छ, हेर्दा त पहिला
अब तपाईँको यहाँ सहकारी हजुरले चलाइराख्नु भएको छ, यहाँनिर एउटा तपाईँको काहीँ अपहरण गरेर लुटिएको धन लिएर आयो भने तपाईँ सेयर धरिराख्नुहुन्छ?
हामी त त्यसको आय स्रोत हेर्छौँ, आय स्रोत भाडा पक्कै पनि राख्छौँ।
हो, त्यही हो।
आय स्रोत पनि हेर्नुहोस्, पहिला पहिलाको सहकारीले यही भएर डुबेको हो नि, करोडौँ रुपियाँ लिएर आए सहकारीमा कुनै पनि आय स्रोत देखाउन नपरे, त्यही भएर झ्याम झ्याम राखे। सहकारी पीडित भएका कारणै यही कारणले हो। नेपालको पैसा लुटेर त्यसरी लुकाइएको सहकारी, हरेक सहकारी लुकाएका छन्, त्यही कारणले गर्दा सहकारी बदनाम भएको हो। तर आय स्रोत खोज्नु जरुरी छ।
होइन, बारबारा फाउन्डेसनदेखि सुदन गुरुङजीसँगको सम्बन्ध रहेछ नि त दीपक भट्टको, त्यो देखियो नि त होइन?
हजुर,
उहाँले सम्मानै गर्नुभएको रहेछ त्यो बेलामा।
त्यो बेलामा त हेर्नुहोस्, भित्री कुरा थाहा नपाउने त सम्मानै गर्नु पर्यो। मैले कुनै पनि तपाईँसँग मैले साँठगाँठ गरेँ भने तपाईँलाई हेर्दा मैले अहिले तपाईँ एकदम दिग्गज पत्रकार हुनुहुन्छ, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, मैले तपाईँसँग साँठगाँठ गर्दा तपाईँको भित्री कुरा त म जब तपाईँलाई केलाउँछु त्यसपछि पो थाहा हुन्छ त।
दीपक भट्ट बिचौलिया विवादित हो भने जो सुकैले थाहा छ तपाईँको।
पहिला मलाई चाहिँ थाहा थिएन, हामीलाई थाहा थिएन होला, पहिला थाहा थिएन। अब अहिले जब सुदन गुरुङ गृहमन्त्री बनिसकेपछि मात्रै बिचौलिया रहेछन् भन्ने कुरा सरपष्ट भयो। पहिला केपी शर्मा ओलीको पालोमा त दीपक भट्ट बिचौलिया भन्ने काहीँ पनि एक शब्द पनि लेखिएको थिएन त,
गृहमन्त्रीजीलाई त थाहा थियो होला नि त यो कुरा होइन? त्यो बेलामा पनि उहाँलाई मुद्दा परेको हो, चाइनासँगको सम्पूर्ण डिलहरू उहाँको मार्फतबाट गर्नु।
मार्फत थियो। तर उहाँलाई त खै कतैबाट कुनै पनि बाह्र भाइले पनि एउटा माथि हेडलाइन सुद्धा बनाउनु भएको थिएन। तर आज आएर नैतिकताको आधारमा सुदन गुरुङको राजीनामा माग्नेहरूले त्यो बेलामा चाहिँ दीपक भट्टलाई किन समाउने कोसिस गर्नु भएन त?
तपाईँलाई म एउटा घटना यहाँनिर जोड्न चाहन्छु।
हजुर
बारबारा फाउन्डेसनको अध्यक्ष सन्दुक रुइत, जो तपाईँको चाहिँ अब अन्धा अथवा चाहिँ भनौँ न के दृष्टिविहीनहरूको लागि भगवान छोरा मान्ने गरिन्छ, हामी अहिले पनि मान्छौँ।
हजुर, मानिन्छ, मान्छौँ। हजुर
उहाँ जस्तो व्यक्ति सिआइए को अन्डर कभर भएर तपाईँको उत्तर कोरियामा गएर उपचार गर्न जानुभएको कुरा यतिखेर प्रष्ट आइसकेको छ बाहिर।
हजुर,
त्यो व्यक्तिसँग बारबारा फाउन्डेसनसँग जोडेको व्यक्ति होइन र सुदन गुरुङ?
होइन, कुनै सङ्गठनसँग जोडिनै नहुने हो र।
सिआइए को अन्डर कभर भएर उहाँले ज्यानको रिस्क मोलेर कसरी जानुभयो उत्तर कोरिया?
हेर्नुहोस्,
उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो त थाहा पाएको भए, कठोर जेल सजाय हुन सक्थ्यो उहाँलाई त्यो बेलामा।
होइन होइन, त्यो त अब उहाँले पनि नबुझिकन त डाक्टर जस्तो भएको मान्छे उहाँ नबुझिकन त नगरिकन जानुभयो।
बुझेर जानुभयो, काहीँ प्रलोभनमा परेर जानुभएको होला उसो भए।
त्यो पनि त्यो चाहिँ भन्न सकिँदैन, प्रमाणित नभइकन कुनै कुराको पुष्टि गर्न चाहिँ हामीले मिल्दैन।
सायद उहाँमाथि पनि अनुसन्धान होला नि त। अब
अनुसन्धान पक्कै हुन्छ, किनभने कानुन भएको देश हो, अनुसन्धान गर्नु पनि पर्छ, कसैले नि कसैलाई ठग्न पाइँदैन।
बारबारा फाउन्डेसनको अध्यक्ष उहाँलाई कारवाही होला।
अवश्य यदि कानुनबाट उहाँ विपरीत तरिकाले जानुभएको छ भने अवश्य कारबाही हुन्छ, यसमा दुई मात्रै छैन, कानुन सबैलाई बरोबर हो, उहाँलाई पनि छानबिन हुनुपर्छ।
ल, यी लगायत तपाईँको कुराकानी गर्दै गर्दाखेरि जुन किमजोङ पक्राउ पर्यो भनेर हामी आश्चर्यचकित भएको थियो, उत्तर कोरियाको कतै किमजोङै पक्राउ परेको, त्यो व्यक्ति त सुदन गुरुङजीको 10 वर्ष अगाडिदेखिको सालनाल जोडेको साथी रहेछ नि त।
हेर्नुहोस् साथी, आज मैले तपाईँसँग एकदम जोसमा भए पनि मैले हितैषी कायम गरेँ, भोलि गएर त्यसले के काम गर्छ त थाहा हुन्छ र। मेरो अहिले म स्कुल पढ्ने साथी कुनै गएर सभासद बनेका छन्, कुनै के अरे लेबर काम गरिरहेछन् त।
यहाँ
अब मैले लेबर काम गर्ने सम्झौता नै नगर्ने भन्ने छ र? र मैले सभासदसँग मात्र हात जोडेँ, वाउ साथी तिमी त यस्तो काम गर्ने भएछौ भनेर सम्बन्ध पछि गएर के हुन्छ, पहिलाको सम्बन्ध र पछिको सम्बन्ध लिएर जोडेर त्यस्तो कुरालाई अफवाह फैलाउनु मिल्दैन।
सुदन गुरुङजी डिजेको तपाईँको प्रोग्राम म्यानेजर र बाउन्सर र सुरक्षाको दृष्टिकोणबाट चाहिँ सबै म्यानेज गरिदिने किमजोङ आशिष राई।
हेर्नुहोस्, काम गर्दा त को मान्छे कोसँग जोडिन्छ भन्ने थाहा हुन्छ त। जागिर खाँदा मेरो यहाँका स्टाफहरू कुनमा जोडेका छन् भन्ने मलाई थाहा हुन्छ। 10 to 5 मेरो लागि चाहिँ सुटेबल छन्। 10 to 5 भन्दा उनीहरू बाहिर गएपछि जे पनि काम गर्न सक्छन्। मैले त्यसमा हस्तक्षेप गर्नु कुरा भएन।
रासोपाले छानेको जान्नेलाई छान्ने भनेको उहाँभन्दा विकल्प अरू पात्र थिएन र भन्ने कुरा अब यहाँ
जान्ने र छान्ने भन्दा पनि हेर्नुहोस्, जेनजी आन्दोलनबाट जुन उथल पुथल भयो, उथल पुथल भएको कारण भन्दा पनि जेनजी आन्दोलनबाट सुदन गुरुङले जुन सरकारलाई सहयोग गर्नुभएको थियो, सहयोगको आधारमा पनि उहाँलाई छानेको होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन। कता कता संस्कृति पार्टीका एकजना सभासदले के सम्म आरोप लगाउनु भएको छ भने सुशीला कोइरालालाई प्रधानमन्त्री बनाउनलाई सुदन गुरुङलाई 5 करोड रुपियाँ पैसा दिएको भन्ने कुरा पनि आयो।
एकदम नै त्यो पैसाकै चलखेलमा त सुशीला कार्कीजी पक्कै पनि प्रधानमन्त्री बन्नु भएको होइन होला जस्तो लाग्छ मलाई। सुदन गुरुङलाई 5 करोड दिएर, सुदन गुरुङ यो देशको के हो र, राजा हो? 5 करोड दिएर उहाँलाई प्रधानमन्त्री बनाउनु पर्ने एकदम नै गलत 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 समाचार सम्प्रेषण गरेर आफ्नो नि उहाँहरूले आफ्नो पार्टीको नै बदनाम गर्नु भएको छ।
होइन, मसँग भिडियो पनि छ, म हजुरलाई एकछिनपछि देखाउँछु।
जो मान्छेले अफवाह फैलाउनु भएको छ उहाँले आफ्नो पार्टीको बदनाम गर्नुभएको छ, नत्र उहाँहरूको नि त्यो सिट अहिले आउँथ्यो होला नि त अलि धेरै। उहाँहरूले यस्तै अनैतिक कुरा र अन्जानको कुरा गए भएर नै उहाँहरू नै अहिले 7 सिटमा कायम हुनु पर्यो नि। त्यसैले गर्दाखेरि अर्काको विषयमा बोल्दा नि 10 चोटि सोचेर त्यसको भित्री कुरा नभइकन बोल्नु चाहिँ गलत हो।
अब यत्तिको गृहमन्त्रीको विषयमा चौतर्फी देशैभरि आवाज उठिराख्दाखेरि मन्त्री परिषदका चाहिँ भनौँ न प्रधानमन्त्री जसको अन्डरमा चाहिँ गृह मन्त्रालय हुनुहुन्छ, उहाँको पावरफुल अङ्ग पनि गृह मन्त्रालय हो।
हजुर,
भनेपछि उहाँले के जिम्मेवारीको हिसाबले बोल्न जरुरी छैन र? आम जनतालाई स्पष्ट पार्नु पर्दैन?
एकदम नै जरुरी छ। त्यही भएर स्पष्टीकरण उहाँले दिँदै हुनुहुन्छ। सुदनजीले ढुक्क हुनुहोस्, स्पष्टीकरण छिटै आउँछ।
फेसबुकबाट दिनुभयो होइन, फेसबुकबाट दिनुभयो नि
ए फेसबुकबाट, सामाजिक सञ्जालबाटै आएको कुरा हो नि त यो त। सुदन गुरुङलाई कसैले पनि कहिले गएर यस्तो गलत गरिस् भने होइन, सामाजिक सञ्जालले सामाजिक ट्रायल गरेर नै सुदन गुरुङलाई गिराउनु कोसिस गरेको र उसको माइन्ड डाइभर्ट गर्नु खोजेको, अरू केही पनि होइन। उसको माइन्ड डाइभर्ट भयो भने भोलि गएर यी नेताका झोले जान्थे, यी दिग्गज नेता ठुलो माछा भन्नेहरू पक्रिन पर्दैन कि उता सुदन गुरुङलाई लान्छना लगा जस्तो गरेर आफू बच्ने यो योजना हो मेरो विचारमा चाहिँ।
होइन? तपाईँको यो बेलामा चाहिँ अब यति कुराकानी गर्दै गर्दाखेरि रासोपाले सुदन गुरुङजीको विषयमा प्रश्न उठाउन सक्दैन क्या हो भित्रभित्र?
एकदम रासोपाको र रवि लामिछाने सभापति, रासोपाको सभापति रवि लामिछाने बीच कुरा भइसकेको छ। जे हो स्पष्टीकरण सुदनजीले दिइसक्नु भएको छ।
भनेपछि सुदनजीलाई प्रष्ट रूपमा तपाईँको त्यहाँनिर औँला उठाउन सक्ने कुनै पनि देखिएन
एकदम नै छैन, किनभने आफ्नो कमाइ देखाएको हो उहाँहरूले। चप्पल लाउने हैसियत नभएको नेताहरूले आएर करोड करोडका 5-5वटा घर, करोडको गाडी किनेर हुँदा कसैले औँला उठाएनन्।
सञ्चार माध्यममा।
शेरबहादुर देउबाको घर जलेर 5 दिनसम्म पैसा जल्दा कसैले औँला उठाएन, त्यो एआई भयो। तर सुदन गुरुङले आफूले कमाएको सम्पत्ति देखाउँदा यत्रो बवन्डर मचाउनु पर्ने कुरै आवश्यक थियो र?
होइन, पहिलाको जस्तै भयो भने त एउटै त भयो नि म्याम, के अर्थ भयो र होइन?
एकदम हेर्नुहोस्, पहिला नेपाल ठगेर लिएर आएको पैसा होइन नि त। उनीहरूले त नेपाली, हामी नेपाली जनताको रगत पसिना चुसेर लिएर आए 36 वर्षले, र जसले पनि उनीहरूले एआईको दर्जा दिए। तर सुदन गुरुङले आफूले कमाएको पैसा देखाउँदा किन डाहा र जेलस भयो?
त्यही त, स्पष्ट हो भने त प्रष्ट रूपमा सबै ठाउँबाट स्रोत टक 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 देखाइदिए भइगयो त नि भने होइन र भने यति साह्रो रोइलो गर्नुपर्ने आवश्यकै थिएन होला नि त।
हेर्नुहोस्, अब 20 वर्ष अगाडि मैले कमाएको पैसाको मैले आय स्रोत कहाँ खोज्नु जाने त? त्यो पनि त कुरा छ नि। 20 वर्ष अगाडि मैले किने, मैले 20 लाखमा जग्गा किने, मैले बेच्दा 1 करोड 20 लाख आयो, 20 लाख त त्यो भयो, 1 करोड मैले कहाँबाट आशा देखाउने त?
आधार त होला नि त कतै।
त्यो पनि त कुरा आउँछ।
अनि त्यस्तो छ भने त उहाँले सार्वजनिक किन गर्नुभयो?
सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक जुन हिसाबमा गर्नु पर्थ्यो त्यस्तो किन गर्नु भएन?
भोलि मुद्दा मामला लाग्छ, भोलि गएर त्यही सम्पत्ति छानबिनको प्रक्रिया आउँछ, छानबिनमा आफ्नो सम्पत्ति देखिन्छ भनेर भन्नुभयो। यसको उदाहरण म पनि छु क्या, मैले 20 लाखमा जग्गा किने, 1 करोड 20 लाखमा बेचेँ, मैले 1 करोड कहाँबाट देखाउने त? ल भन्नुहोस्।
तर सेयर चाहिँ उहाँले लुकाउनु भयो नि है, सम्पत्ति विवरणमा उहाँले देखाउनु भएन सेयरको विषय।
होइन, लुकाउनु पर्ने आवश्यक केही छैन, जे हो यथार्थ देखाउनु भयो, जति छ त्यति देखाइदिनु भयो।
होइन, पहिला सुरुवातमा उहाँले चाहिँ अब सम्पत्ति जुन देखाउँदाखेरि सेयरको विषय लुकाउनु भएको थियो, अरूले भेटाएर खोज्नु भयो यतिखेर।
हेर्नुहोस्, लुकाउने र भेट्टाउने भने यहाँ एउटा मध्यमवर्गीय एउटा निम्नवर्गीयको मान्छेको त खोजतलास हुन्छ भने उहाँ गृहमन्त्री भइसकेका मान्छे, उहाँको कसरी नराम्रो कुराहरू पक्रिउँ र सामाजिक सञ्जालमा लिएर आउँ र उहाँहरूलाई गिराउँ भन्ने कुरा सक्रिय भएर लागि परेका छन् हाम्रा यहाँ झोले झाम्टेहरू। त्यसैले गर्दा कुनै कुरा नलुकाउनुहोस्, कुनै कुरा नलुकाउनुहोस्।
होइन, र छ भने त तपाईँको
सम्बन्धित निकायमा बस्नु भएको छ, उच्च पदमा बस्नु भएको छ तपाईँहरू, त्यो मान्छेको हरेक कुरा तपाईँले पानी पिएको सुद्धा वाच गरेर हुन्छन् मान्छेहरूले, तपाईँ टोइलेट गएकोदेखि लिएर पानी पिएको सुद्धा वाच गरेर हुन्छन्।
एकदम
कुनै कुरा जे हो यथार्थ बोलिदिनुहोस् र यथार्थ देखाइदिनुहोस्। हामीले चाहेको पनि त्यही हो, हामीलाई यथार्थवादी र आदर्शवादी नेता चाहिएको। लुकाउने चोर फटा डाँका त हामीले 36 वर्ष झेलिसक्यौँ नि, अब हामीलाई भने निष्पक्ष तरिकाको मन्त्रीहरू चाहिएको।
होइन, साँच्चीकै तपाईँले भने जस्तो बालेनजीको एउटा निष्पक्षता अहिलेसम्म एकदम क्लियर ट्रान्सपरेन्सी देखाएको छ, त्यसको हामी एकदमै स्वागत गर्छौँ होइन।
हजुर हजुर,
तैपनि तपाईँको चाहिँ छोटो समयमा आएको गृहमन्त्रीको अब यति साह्रो विवाद सुन्दाखेरि चाहिँ हामीले अलिकति खड्किएको विषय त्यहाँनिर छ क्या। अब उहाँको बुवा पनि तपाईँको चाहिँ अब गैँडाको खाग तस्करीमा बसेर जेल सजाय भोगेको कुराहरू बाहिर आइरहेको छ यति बेला।
एकदम होइन। हेर्नुहोस्, त्यो त एउटा माइतीघर मण्डलामा बालेनले देश बेच्ने भयो भनेर एउटा आइमा, एउटा पथुरी आइमाईको विश्वास गरेर के अरे सुदन गुरुङको बाउले खाद बेचे, प्रमाण छ, प्रमाण लिएर आएर देखाइदिनुहोस्। त्यही पनि सुदन गुरुङको बाउले खाद बेचेको रहेछ, सुन्नुहोस् न, होइन होइन, खाद बेचेको रहेछ भने यसमा सुदनलाई के को त?
होइन, सर्वोच्च अदालतको वेबसाइटमा जानुहोस् न, तपाईँले प्रश्न भेट्नुहुन्छ त त्यहाँनिर।
सुदनको बाउलाई कारबाही गर न, सुदनलाई यसमा किन मुसियो? यो पनि एउटा गलत हो नि, बाउले गरेको कुकर्म छोरोले भोग्न पर्ने हो र?
त्यो त नैतिकताको हिसाबले त जरुरी होला नि त।
बाउलाई लगेर कारबाही गर्नु पर्यो नि त।
तपाईँको जस्तो तपाईँ हाम्रै छोराछोरीले बदमासी गर्यो भने त त्यसको दोष त अलिकति बाबाआमालाई पनि लाग्दैन र।
कस्तो बाउआमा रेछन् भन्ने हुन्छ, तर दोष उसले खाद बेचेर पैसा कमाएको भन्ने प्रमाण त कतै छैन नि त। त्यसैले गर्दा नि यो सबै अफवाह फैलाइदिएर सुदनजीलाई नि गिराउन कोसिस लागेको गिरोहहरू हो, यसमा कुनै पनि सत्यता छैन। प्रमाण सबै जुटाइदिनुहोस्, प्रमाण जुटाएर त्यसपछि प्रश्न गर्ने हो।
त्यो कन्डिसन भयो भने राजसभाले उहाँलाई राइट टु रिकल गरेर फिर्ता बोलाउँछ, आवश्यक कारबाहीमा हाल्छ।
त्यो त अवश्य पनि, किनभने सत्य व्यक्ति चाहिएको हो, रासोपाले सत्यलाई साथ दिन्छ। त्यसैले गर्दा यदि गलत भयो भने सुदनजीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ। ढुक्क हुनुहोस्।
उहाँलाई त राजीनामा दिएर मात्रै होइन, अन्य कुराहरू जस्तो अब जेनजी आन्दोलन मुभमेन्टसँग डिस्कटमा छलफल चलाएको विषयहरू पनि त उठिरहेको छ।
हेर्नुहोस्, छलफल कि पानी खुवाउन लगेको थियो रे गृहमन्त्री, पानी खुवाएको भरमा गृहमन्त्री बन्यो रे। मान्छेको भ्रम सिर्जना पनि कति गर्दैछ। पानी खुवाएर गृहमन्त्री बन्ने भए त मैले कयौँवटा लाखौँवटा के अरे पानी खुवाएँ होला त, म नि गृहमन्त्री प्रधानमन्त्री बन्नुपर्ने त, खै त म त बनेको छैन। पानी खुवाएर होइन नि त,
कार्की आयोगको प्रतिवेदन लागू गर्नुभयो, मानव अधिकारको प्रतिवेदन किन लागू गर्नु भएन? क्वेसन त यहाँ पनि त होला।
एकदम लागू गर्नुपर्छ, कुनै पनि प्रतिवेदन अनुसारै अगाडि बढ्नुपर्छ र जे हो यथार्थलाई साथ दिनुपर्छ। झुटको खेती धेरै दिन टिक्दैन। जब यी 36 वर्ष झुटको खेती गरेका थिए र आज आएर भाग्ने स्थिति आयो।
यहाँ
त्यसैले गर्दा अब झुटको खेती चाहिँ अब बनेको सरकारले झुटको खेती नगर, जे हो यथार्थलाई साथ देऊ।
चुनाव हारेको भूपदेव शाहलाई यतिखेर महामन्त्री बनाएको छ राजसभाले, किन बनाउनु भयो?
हजुर, किन बनाउन नपाउने हो र? त्यो त अधिकारको कुरा हो।
पाइयो तैपनि।
जो मान्छे सुइटेबल लाग्छ त्यसलाई महामन्त्री बनाउनु ठुलो कुरा होइन। सुइटेबल भएको मान्छे, छानिएको मान्छे बन्न पाइन्छ। भोलि बिनु कोइराला पनि गएर बन्न पाउँछ नि।
रासोपा त बालेनजीको कब्जामा गयो भन्ने हल्ला छ नि यति बेला।
एकदम नै रासोपा भने बालेन पनि हो, रवि पनि हो। त्यसैले गर्दा नि रासोपा भने बालेनको पनि हो, रविको पनि हो। बालेनको खल्तीमा गयो नि रासोपा नै हो, रविको खल्तीमा, रासोपा बालेनको र रवि दुइटैको खल्ती हो। त्यसैले गर्दा कसैको खल्तीमा गएर केही फरक पर्नेवाला छैन।
अब यो महाधिवेशनसम्म हो आयो उहाँहरूको, त्यसपछि किताब काट हुन्छ भन्ने खालको कुराहरू आइरहेको छ यतिखेर।
कुनै पनि कित्ताकाट हुँदैन, यो जग्गा होइन नि त रासोपा भनेको।
यहाँ
त्यसैले कित्ताकाट गर्ने होइन, दाजुभाइको अंश होइन भाग लाउनलाई रासोपा। त्यसैले गर्दा नि ढुक्क हुनुहोस्, एउटा छोराको यो धेरै सन्तान मात्रै हो, कित्ता काट गरेर होइन।
तर हरेक ठाउँमा
उहाँहरू मिलिजुलीको सरकार हो, एकमुष्टको सरकार हो र एकमुष्टको रासोपा हो। कुनै कित्ता काट गरेर अंशबन्डा गर्नु पर्दैन।
हरेक ठाउँमा भागबन्डा उहाँले लगाइराख्नु भएको छ।
भागबन्डा लगाएको होइन, त्यो त जो सुइटेबल छ त्यो मान्छेलाई लिएर आएर राख्नु भएको हो। भागबन्डा नै लाउनु पर्ने आवश्यक, यो खसी बोकाको मासु र भागबन्डा लगाएर दिनलाई
अब उपसभामुखको लागि बार्गेनिङ गर्नलाई रविजी आफै भेट्न जाँदा पनि बालेनजीले वास्ता गर्नु भएन, यो त घटना देखियो नि।
त्यो त हेर्नुहोस् घटना, उहाँले त्यो कुरा गर्न गएको भेट्न जाँदैमा यहाँ यति अफवाह फैलाइदियो कि रविजीलाई 45 मिनटसम्म बालेनजीले छोरी खेलाएर रविजीलाई भेटेन रे भनेर यस्तो यस्तो अफवाह फैलाइदिएर रवि र बालेनको जुन सम्बन्धलाई उहाँले टुटाउनु खोज्नु भयो।
त्यही त हो नि त।
बालेन र रविको सम्बन्ध भने नि राम र लक्ष्मणको सम्बन्ध हो, कहिल्यै टुट्दैन। जुनसुकै माइक्रा लालाहरू आएर फुटाउन खोज, जेसुकै भन, जेसुकै मिडिया ट्रायल गर, केही हुनेवाला छैन। बालेन र रविलाई नि हामी एक ढिक्का बनाएर नि एउटा दर्शन ढुङ्गा भन्छौँ नि हामी, फोर्न नि नसकिने त्यो ढुङ्गा हो, कहिले फोर्न दिँदैनौँ।
होइन, तपाईँले यो भन्दै गर्दा जस्तो अब अफवाह हो भन्दै गर्दा नि तपाईँको यतिखेर मिडियाकर्मी त उहाँहरूलाई दिन रात 24 घन्टा पछ्याइराख्नु भएको छ कि, त्यहाँबाट देखिएको कुराहरू आएको हो नि त म्याम, नपत्याउने भन्ने कुरा होइन नि।
हजुर हेर्नुहोस्, 45 मिनट छोरी प्रधानमन्त्री क्वार्टरमा गएर के बालेन्द्र शाह छोरी खेलाएरै बसेर रविजीलाई नभेट्नु भयो होला त? यो अफवाह हो कि होइन? आफैले सानो कमन सेन्स लाउनु न, अरू पर जानै पर्दैन।
तर बालेनजीको पक्षमा नै गयो नि उपसभामुख त होइन, लगभग लगभग।
पक्ष र विपक्ष होइन, जो सुइटेबल व्यक्ति थियो त्यसलाई लिएर राखेको। किनभने सङ्घ संस्कृति पार्टी पनि समेट्नु पर्छ भनेर समेटिएको मात्रै हो, कुनै पनि बालेनको पक्ष र विपक्ष भएर होइन।
संस्कृति पार्टीले नै समेट्नुपर्छ भन्ने बालेनजीको चाहिँ
एकदम नै गलत हो।
दाबी
संस्कृति पार्टीले बालेनलाई, संस्कृति पार्टीले भन्दा पनि हर्क साम्पाङजीले बालेनलाई कति मात्रै गाली गर्नु भएन र कति मात्रै स्ट्याटस लेख्नु भएन र कतिसम्म दोष लगाउनु भएन। तर त्यो दोष लाउँदा लाउँदै पनि त्यस्तो पार्टीलाई पनि उहाँले समेटेर लानु भने वाउ बालेन, उहाँको त्यो बुझ्ने शैली, उहाँको सिस्टम, उहाँको त्यो सिस्टममा चलेको त्यो कारणले गर्दा पो बालेनजीलाई वाउ बालेन भन्न पाइएको हो त।
होइन। यता कता हल्ला सुन्दाखेरि त गृहमन्त्रीबाट सुदन गुरुङजीले राजीनामा दिनुभयो भने हर्क साम्पाङलाई चाहिँ गृहमन्त्री बनाउने भन्ने खालको कुरो सुनिरहेको
त्यो त आफू आफूबाट म गृहमन्त्री सुदनजीले राजीनामा दियो भने म गृहमन्त्री बन्न पाउँछु कि भने आफू आफू सामाजिक ट्रायल गरेका हुन्। नैतिकताको आधारमा राजीनामा दिनुहोस् रे। उहाँहरू आफू गृहमन्त्री बन्न तछाड मछाड छ, सबैलाई तयारी छ पद र कुर्सी, नयाँ पार्टी भनेर धेरै झुन्ड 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 गरेर आएको थिए नि, सबैले चाहिएको रहेछ कुर्सी भन्ने कुरा यहाँबाट प्रमाणित भयो। काम गर्न आएको हामी भन्छन्, तर काम गर्न होइन, कुर्सी सम्हाल्न आउनु भएको हो उहाँहरू पनि।
भनेपछि तपाईँले आरोपै लगाइराख्नु भएको छ यतिखेर।
आरोप होइन, यो एकदम यथार्थ कुरा हो। यहाँ नयाँ भनेर आएका छन्, तर यहाँ सबैलाई चाहिएको छ कुर्सी भन्ने कुरा त प्रमाणित गरिसक्नुभयो नि उहाँहरूले।
भनेपछि रासोपा पनि त्यही उसमै क्याटेगोरीमै देखिन्छ उसो भए।
होइन, रासोपाको त दुई तिहाईको सरकार छ, उहाँहरूले त कुर्सी त यसै नै आफ्नो आफ्नै पक्षमा छ नि, उहाँहरूको खल्तीमै भएको चिज त खल्तीमा भएको चिज रासोपामा बाँड्नु भएको हो।
अनि यो चुनाव अगाडि र चुनाव पछाडिको सिनारियो अहिले तपाईँले देखिराख्नु भयो होला। यो चाहिँ डोजर चलाउने विषयमा हजुरले पनि हेरिराख्नु भयो होला होइन?
हजुर
हिजो रवि लामिछानेजी अथवा चाहिँ खगेन्द्र सुनुवारहरू डोजर अब चल्यो भने हाम्रो छाती थाप्छौँ भनेर हिँडिराख्नु भएको कन्डिसनमा यति बेला डोजर चल्दाखेरि त उहाँहरू फेरि मौन देखियो नि त।
हजुर, सुकुम्बासी बस्तीमा गएर डोजर चलेको होइन नि सर, यो पनि बुझ्न हामीले जरुरी छ नि त।
विराटनगरमा त सुकुम्बासी बस्तीमै चल्या हो।
एकदम नै बाटोमा वरिपरि अतिक्रमण गरेर बनाएको घर जडा सुकुम्बासी भन्दा नि हुकुमबासीहरूकोमा चाहिँ डोजर चलिरहेको छ सर।
तपाईँले भनेको चाहिँ वीरगन्जमा हो, विराटनगरमा सुकुम्बासी बस्तीमा चल्या हो।
हजुर, एकदम नै गलत हो। उहाँहरूलाई व्यवस्थापन नगरिकन सुकुम्बासीको बस्तीमा डोजर चलाउनु गलत हो। यसलाई गलतलाई म गलतै मान्छु। सुकुम्बासीहरूलाई व्यवस्थित गर, त्यसपछि डोजर चलाऊ। विराटनगरमा जति पनि अल्यान जग्गाहरू छ, त्यहाँबाट सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर मात्रै डोजर चलाऊ। कुनै पनि नेपाली जनतामाथि डोजर चलाउनु त्यो गलत हो।
एकदम हो,
किनभने भोट माग्ने बेला हजुर हामी डोजर चलाउन छातीमा चलाउँछु भन्ने, जब भोट पाइसकेपछि डोजर चलाउनु चाहिँ एकदम नै मूर्खताई हो। र त्योभन्दा पनि केपी शर्मा ओली जस्तो भएन, भोट नपाउन्जेल एउटा कुरा गर्ने, भोट पाइसकेपछि एउटा कुरा गर्ने। त्यसैले गर्दा यो कुरा चाहिँ मलाई पनि मन परेको छैन। उहाँहरूलाई मैले यो आवाज उठाइसकेको छु। अस्ति बसेको जुन बैठकमा यो कुरा उठिसकेको छ। अब सुकुम्बासीहरूलाई पक्कै पनि व्यवस्थापन हुन्छ।
पक्कै पनि तपाईँको अब जस्तो जुन हिसाबले अब एउटा नगर प्रहरीले दमन गरिएको घाँटी नै अठ्याएको दृश्यहरू हामीले देख्यौँ, पक्कै पनि यो चाहिँ गर्नु हुँदैन।
हेर्नुहोस्, एकदम हेर्नुहोस्, रुन त अतिक्रमण गरेपछि मान्छेहरूले आफ्नो बनाइरहेको घर भत्काएपछि जसलाई पनि आक्रोश त आउँछ, रुवाबासी चल्छ होइन।
बच्चाहरू रोगो छ हेर्नुहोस् है, यति बेजोक तरिकाले
तर सुकुम्बासीको कुरा गर्ने मैले हुकुमबासीहरूको कुरा गरेँ। आफूले टन्न सम्पत्ति लिइराखेपछि आएर डोजर चलेपछि जसलाई नि आक्रोश त आउँछ आउँछ
होइन। यत्रो सरकार दुई तिहाईको सरकार पावरफुल भइसकेपछि अब छुट्याउँदा भइगयो त, को हुकुमबासी को सुकुम्बासी सर्लक्क छुट्याएर
हो। अब भर्खरै एक महिना भएर हामीले काम गर्ने दिने मौका दिनु पर्यो नि त। हामी काम गर्ने मौका दिँदैन, खालि खुट्टा मात्रै तान्छौँ क्या। पहिला काम गर्नलाई मौका दिउँ न, काम गर्ने मौका छैन। पहिला आजको
बिनु म्याम 100 दिन भन्दाखेरि त अब लगभग 30 दिन त बितिसक्यो।
हेर्नुहोस्
100 दिनमा परिवर्तन देखिनु पर्ने होइन र भने
परिवर्तन कति परिवर्तन भइसक्यो, हेर्दै जानुहोस् न।
यहाँ
परिवर्तन त मैले त धेरै परिवर्तन देखिसकेको छु। यो जादुको छडी होइन नि त, यहाँ छोयो भने सुन हुने, त्यहाँ छोयो पित्तल हुने होइन नि त सर। यो बिस्तारै काम गर्दै हुने हो।
होइन, हामीले त परिवर्तन देखिहाल्यो नि। अब तपाईँको चाहिँ अब के अरे 157मा पाउने पेट्रोल अहिले यतिखेर 219 पैसे हो।
यो बालेनले गर्दा पक्कै पनि होइन, यो त अन्तर्राष्ट्रिय स्तरबाट भएर आएको कुरालाई हामीले बुझ पचाउन चाहिँ नखोजौँ र बुझ पचाइ बुझ पचाइ नि यो सरकारलाई दोष लाउने हाम्रो यो बानी पऱ्यो क्या। पहिलादेखि नै हामी सरकारलाई जे महँगी त चरमसीमा छोइरहेछ, किनभने यो इन्धनको कारणले हो।
महँगी हेर्नु त महँगी छोइ नसक्नु छ क्या,
बालेनजीलाई यो विषयमा हामीले आवाज उठाइरहेछौँ, हामीले सम्बन्धित निकायमा पनि यो कुरा पुऱ्याएको छौँ। नेपाली जनता मारमा परे, तपाईँहरूले एकदम नै
अनि उहाँले समन्वय गर्न सक्नुहुन्छ क्या, उहाँ कूटनीतिक ठाउँमा हुनुहुन्छ। हिजो उहाँहरूले जस्तो अब रविजी आफैले पनि प्रश्न उठाउने गर्नुभएको थियो, बालेनजी आफैले पनि त हिजो चाहिँ यो पेट्रोलको भाउ बढ्ने बेला त कुरा उठाउनु भएको थियो नि त।
हजुर हजुर,
सरकारले अर्को देशको सरकारसँग तपाईँको चाहिँ कुराकानी गरेर समन्वय गरेर अलिकति समय घटाउन सक्ने अथवा ठाउँहरू त व्यापक हुन्छ नि त। यो पहल कूटनीति किन गर्नु भएन भन्ने कुरा हो क्या।
यो पहलको नीति सुरु हुँदैछ, गर्दै हुनुहुन्छ उहाँहरू। अब त्यो कार्यक्रमको लागि भनेर पक्कै पनि दल खडा गरेर उहाँ पठाउँदै हुनुहुन्छ। यो छिट्टै हामी अलिकति राहतको सास फेर्ने मौका पाउनेछौँ।
पक्कै पनि परिवर्तनको आशा एकदमै छ होइन, केही परिवर्तनहरू राम्रो पनि देखेको छ। अब फेरि यो भन्दै गर्दाखेरि हामीले अब कुरा कोट्याउने भन्दा पनि हामीले प्रश्न सोध्ने भनेको जहाँनिर कमजोरी छ त्यसलाई मात्र आवाज उठाउने हो नि त।
एकदम।
राम्रो चिजमा नि प्रश्न सोध्न थाल्यो भने त यो प्रोग्राम त तपाईँको महिनौभरि लाग्छ होइन।
हजुर।
राम्रो काम पनि भएको छ। खैर यो विषयवस्तुहरूमा अलिकति हामीले चित्त नबुझेका पाटोहरू चाहिँ उहाँहरूले पनि सरकारको तर्फबाट स्पष्ट पार्नुपर्छ।
पर्छ, एकदम नै पर्छ। उहाँहरू त गार्जेन हो, गार्जेनले नेपाली जनता, हामी नेपाली जनतालाई प्रष्ट रूपमा उहाँहरूले बुझाइदिनु भयो भने हामी बुझ्नेछौँ र के कारणले महँगी बढेको उहाँहरूले सम्बोधन गरिदिनु पर्यो। हामी तपाईँहरूको यो महँगाईलाई अलिकति हामी न्यूनीकरण गर्दैछौँ भनेर दिए पनि हामीलाई एउटा स्याम्पाथी त हुन्छ नि, एउटा हामीलाई राहत त मिल्छ नि। उहाँहरूको बोली नै हाम्रो लागि सर्वे सर्वा हो नि त अहिले। त्यसैले गर्दा उहाँहरूले आएर चाहिँ त्यति चाहिँ कुरा गरिदिनु पर्यो र नेपाली जनतालाई जुन अहिले उचाइमा पुगेछ, चरम सीमामा पुगिसकेको छ हाम्रो यो मूल्य वृद्धि, त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्न चाहिँ पहल चाल दिनुहोस्।
पक्कै पनि आशा छ म्याम। प्रष्ट विचार राखिदिनु भयो, संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।